अघि चाहिँ 30 रुपियाँको तिनवटा मुठा दिन्छु भन्नु, अहिले चाहिँ
30 रुपियाँले दुईटा भनेको होइन?
लाखे चाहिँ वास्तवमा कसरी नाचिन्छ भन्ने कुरोहरू चाहिँ तपाईँहरूले यो भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। यो चाहिँ के हो?
फोटो खिच्छौ अनि
निङ्गुरे होइन? यो चाहिँ एक एक बोरा निङ्गुरे भेला पारेर चाहिँ होइन, दिदी चाहिँ यहाँ बान्ने हुनुहुन्छ निङ्गुरे।
किन देखाउनु पर्यो?
कतिखेर खोज्नु जानुभएको थियो?
बिहानै हो।
बिहानै? अनि के खानासाना खाएर खोज्नु जानु? ए,
अरे भाइ मरङ्गे
यो चाहिँ कचन कवलको हाम्रो जङ्गल हो। यो चाहिँ दुर्गाभिट्टा सामुदायिक वन यहाँ छ। सिधा यसो जाँदाखेरि चाहिँ बिर्तामोड पुगिन्छ। यो चाहिँ जङ्गलको बाटो हो। यो साइड चाहिँ बगान जान्छ, यो साइड चाहिँ हाम्रो बाटो गाउँ जाने बाटो हो। बाटो चाहिँ पुरा खाल्टाखुल्टी छ त्यहाँ। ठिकै छ, हिँड्नुपर्छ, के गर्नु त अब, त्यस्तै हो। नमस्ते, म तपाईँहरूको साथी सुक योङहाङ। आज चाहिँ हामी यता बिर्तामोडबाट टक्क आएको, टक्क गाडी बिसाएको। निङ्गुरे चाहिँ पुरा यहाँनिर बजार लगाइराख्नु भएको रहेछ दिदीहरूले। निङ्गुरे लैजाउँ है, निङ्गुरे, निङ्गुरे नलानु ने, निङ्गुरे नलानु ने, निङ्गुरे नलानु ने। ए, अब यो
जुत्तालाई खुवाएर।
टिपेर, अघि टिपेर ल्याउँदा त हुने हो, अब टिप्नु गयो टिपिएन, अब यही किनेर लिएर जाने हो। अघि चाहिँ 30 रुपियाँको तिनवटा मुठा दिन्छु भन्नु, अहिले चाहिँ
30 रुपियाँले दुईटा भनेको होइन?
20 रुपियाँको तिनवटा कि कसो अरे?
अबे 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 भन्नु त, कस्तो मजाले भन्नुभयो नि।
दिदीसँग एकछिन जोक गरेको मात्रै, फेरि अन्यथा नलिनु होला। कति अरे दिदी?
दुईटालाई 30 रुपियाँ हो।
दुइटालाई 20 रुपियाँ? म त खालि 20 रुपियाँ मात्रै भनेको सुन्छु त अनि यार। खै लिन, यता लिन भाइ।
बिहानदेखि खोज्नु भएको तपाईँहरूले?
बिहानै
ल दिदी,
बेसीले त आउँदैन भाइ।
10 रुपियाँ दिँदैछु नि त हो। ए तेरिका तपाईँ पनि यार, पक्रिनु न बहिनी, त्यो 10 रुपियाँ त्यहाँबाट दिँदैछ, ल्याउनु।
सकिन्छ बेचेर? आउँछ होला नि गाडी लिनु?
नभए कहाँ यता यो कसले लान्छ कसले लान्छ।
कसरी दिनुहुन्छ एकचोटिमा आज? यो मोरङ्गी के भन्छ यसलाई, कति कसरी मुठा बेचेर लान्छ?
निङ्गुरे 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 लग्यो है अब दुई मुठा। दिदीले के को माया गरेर 30 रुपियाँमा दुईवटा मुठा दियो नि, यत्रो यत्रो माया गर्दा अब भन्दै थियो दिदी अघि। ल अब चाहिँ हामी घर जान्छौँ, त्यस पछाडि बनियानी जाने। बनियानी गएपछि के चाहिँ छ भने योजना भने लाखे हेर्न जाने योजना छ आज। लाखे हेर्न जाने छ, बेलुका बेलुका हुन्छ आज। कस्तो हुने रहेछ भिडियो चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ यहाँनिर एकछिन बसेको थियौँ। अब अघि तपाईँहरूलाई मैले भनिसकेको छु, आज चाहिँ लाखे हेर्ने हो यहाँ आएर भन्ने कुरा थियो, त्यही भएर अघि आइसकेको छ अरे। अब चाहिँ हामी लाखे हेर्न जान्छौँ। म चाहिँ कचन कवलको मेन मुटुमा आइपुगेको छु अहिले एकदम मजाले। यो विशेष त म हेर्न आएको चाहिँ यतापट्टि छ, हाम्रो दृश्य चाहिँ यतापट्टि छ।
हेलो हेलो हेलो, नमस्ते।
नमस्ते, आइयो त अनि हेर्न लाखे कुदाउँ होइन आज?
ल ठिक छ। आज कचनकवल गाउँपालिका स्तरीय लाखे नाच हाम्रो बन्यानीमा हुन गइरहेछ।
हजुर,
अब हामी लगभग लगभग पूर्णेदेखि सुरु गरेर पर्सि अष्टमी सोमबार सक्दैछौँ र आज बन्यानीमा हामी आज रमाइलो कार्यक्रम यसो चोकमा चाहिँ देखाउँ भनेर यहाँ उपस्थित भएको।
ल
रमाइलो भइरहेछ, हेरौँ।
हेरौँ यता।
Go on.
भाइहरू चाहिँ पुरै सजिनोमा चाहिँ होइन लाखे भाइ।
एकदम
ल
दर्द छ दाइ, दर्द।
के छ?
ठिक छ दाइ।
ठिक छ।
मेरो
ल लाखे आज कुदाउने है, कुदाउने ल गुडुडु नि
पुकार
सरी,
दाइले खतरा हान्नुहुन्छ है ल कसम।
कसम हो कि? ल
कुदाउने चाहिँ होइन, अब हेरौँ।
हाम्रो कचन कवलकै खतरा लाखेहरू आज
ल कसले कुदाउने? म त कुद्नु सक्दिनँ नि फेरि।
कुदाउने होइन, अब कुदाउने चाहिँ होइन, त्यहाँ त त्यतैमा हेरौँ के हुन्छ।
औ यार कस्तो मजाले गयो,
हाम्रा दुवैजना कचन कवलका खतरा लाखेहरू दुइटै।
खतरा लाखेहरू हो। म चाहिँ एकछिन लाखे हेर्छु, त्यस पछाडि घर जानेछु भन्ने कुरा हो। आज चाहिँ हामी टक्क साथीभाइमा हात्ती पनि निकै ठुलो भयो त, यो त चार कोसेमा हुनुपर्ने कसरी यहाँ आयो?
जोजोलोपा बन्यानी, जोजोलोपा बन्यानी, नमस्कार।
जो जो लोप।
जोजोलोपा। हेलो बन्यानी,
अब तयारी हुँदैछ, लाखे तयारी हुँदैछन्। लु न बिचरा उयो भयो हौ, मिलाइदिनु न। लाखेको टाउकै बोक्नु नसकेर उता कस्तो भइसक्यो यार।
हेलो हेलो बन्यानी, हेलो जोजोलोपा।
यो चाहिँ तयारी हो,
आयो लाखे, यो कचन कवल गाउँपालिका स्तरीय
यो चाहिँ तयारी हुँदैछ यहाँनिर चाहिँ। अब केही समय पछाडि चाहिँ सुरु भइहाल्छ होइन भाइ?
झाँकी जात्रा सुरु भइहाल्छ।
हामी कचन कवलमा यसरी लाखे नाच्छौँ, तपाईँहरू हेर्नु होला। भिडियो चाहिँ पुरै हेर्नुपर्ने हुन्छ है, कसरी नाच्छ भन्ने कुरा चाहिँ भिडियो नहेरिकन चाहिँ थाहा पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि कान्छु। अहिले चाहिँ पुरै साँझ परिसकेको छ लगभग। आयो साँझ 6 बजी 6:20 भइसकेको छ। अब हामी चाहिँ लाखे हेर्नेछौँ, कसरी नाच्छ तपाईँहरूले पनि हेर्नुहोला। म तपाईँहरूलाई भिडियो देखाउने छु। तर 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 भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्रै थाहा हुन्छ कसरी लाखे चाहिँ नाच्छ भन्ने कुराहरू। केटाकेटीहरू बसिरहेछन् होइन? नमस्ते भन न खै त। यो चाहिँ हाम्रो कचन कवलको एकदम मेन चोक हो। अब चाहिँ मेन लाखे नाच चाहिँ सुरु भइसकेको छ। अब हामी हेर्नेछौँ, लाखे नाच्नेछौँ अनि घर जानेछौँ। लाखे चाहिँ वास्तवमा कसरी नाचिन्छ भन्ने कुरोहरू चाहिँ तपाईँहरूले यो भिडियो हेरेपछि थाहा पाउनुहुनेछ।
यो कचन कवल गाउँपालिकाको लाखे झाँकी नाच हो। हजुरको माझ प्रस्तुत भइरहेको छ।
हाम्रो मिनी लाखे, मिनी लाखे। हे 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 लाखे, हे लाखे।
अहिले चाहिँ हामी विशेष गरेर श्रेष्ठ समुदायमा नाचिने नाच चाहिँ हामीले हेरिरहेका छौँ। नाच लाखे नाच, नाच लाखे नाच, आयो लाखे आयो, आयो लाखे आयो। तपाईँहरूलाई लाखे नाच चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। हामी हेर्दैछौँ, बन्यानीमा छौँ हामी। लाखे नाच्छ लाखे, लाखे नाच्छ लाखे। अहिले चाहिँ हामीले विशेष गरेर लाखे नाच चाहिँ हेऱ्यौँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ मजाले गर्नुहोला, दिल खोलेर गर्नुहोला। र नयाँ यो च्यानललाई चाहिँ नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला प्लिज। म तपाईँहरूको लागि धेरै दुःख गर्नेछु नि, गर्दैछु नि होइन। नमस्ते दाइ।
नमस्कार, जोजोलोपा।
विशेष यो नाच चाहिँ एकदम छोटोमा किन नाचिन्छ, बस त्यति मात्रै। र कहिलेदेखि र किन?
यो हाम्रो पुणेदेखि सुरु हुन्छ र कृष्ण अष्टमीमा समाप्त हुने गर्दछ। र यो चाहिँ परम्परादेखि आइरहेको चाहिँ एउटा नेवार समुदायले चाहिँ निकाल्ने गरेको यो झाँकी नाच हो। यो नाच चाहिँ खास गरी विशेष गरेर चाहिँ तपाईँको सांस्कृतिक परम्परालाई झल्काउने मात्रै नभएर यो चाहिँ एउटा विसङ्गति विकृतिहरूलाई पनि एउटा न्यूनीकरण होस् भन्नको खातिर पनि गरेको मैले चाहिँ पछिल्लो टाइममा यो मोडल टाइममा अहिले गएर बुझ्न गइरहेको बुझ्छु।
हाम्रो मिनी लाखे, मिनी लाखे।
र खास गरी भनेको यो नेवारहरूले चाहिँ एउटा आफ्नो महत्त्वपूर्ण कल्चरको रूपमा मान्ने गर्ने गरेको पाइन्छ। यो नाचले गर्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ नेवार समुदायमा मात्रै नभएर विश्वमा पनि एउटा चाहिँ हर्ष उल्लास महसुस गरेको पाउँछु। इन्द्र जात्राको रूपमा जस्तै अमेरिकामा पनि विभिन्न जात जातिले पनि मनाउने गरेको पाइन्छ यसकै लाखेको स्वरूप हो त्यो पनि। र यो नाच चाहिँ एउटा लोकप्रिय नृत्यको रूपमा चाहिँ लिन सकिन्छ।
धन्यवाद दाइ, खुसी लाग्यो। अब चाहिँ नाच सकिसकेको छ। हामी अब लगभग लगभग घर जानुपर्ने स्थिति हुन्छ, घर त जानु पर्यो भन्ने कुरा हो। एकदम राम्रो किसिमको छोटो समयमा निकै राम्रो किसिमको माहौल बनेको छ। एकदम मजाले दृश्य अवलोकन गरिरहेछन् सबैले, एकदम मजासँग मजा मानेर चाहिँ नृत्य हेरिरहेछन्। यता माथि गइयो भने चाहिँ बिर्तामोड पुगिन्छ, यसो उँधो गइयो भने चाहिँ बगान पुगिन्छ। यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। ल बाई बाई। अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म फेरि तपाईँहरूसँग भेट्नेछु। त्यतिन्जेलको लागि बाई।